जब प्रयोगमा ल्याउन सकिँदैन भने किन केका लागि खरिद? कतै सामग्री खरिद गर्ने कमिसनमा पैसा खाने मेसो त होइन। नभए यति सामग्री 4-4 वर्ष बितिसक्दा पनि किन सञ्चालनमा आएनन्? जनताबाट उठेको करले यसरी खरिद गरेको सामग्रीहरू प्रयोगमा नहुँदा नगरपालिकामा करको दुरुपयोग भएको देखिन्छ। दर्शकबिन, सोही विद्यालयमा हामी पुग्दा सो स्मार्ट बोर्डको अगाडि लगाइएको थियो, फाटेको प्लाइबोर्ड लगाएर काम चलाइरहेका थिए। प्रयोगविहीनमा थियो सो बोर्ड। हामी कहाँ छ भनेर खोज्दा अल्ल बल्ल परेका थियो। 4-4 वर्ष बितिसक्दा प्रयोगविहीनमा आएको त्यो बोर्डको विषयमा हामीले स्थलगत रिपोर्टिङकै क्रममा दिनुप्रसाद अधिकारीसँग, प्रधानाध्यापकसँग कुराकानी गरेका छौँ। यो विषयमा उहाँ के भन्नुहुन्छ सुनौ।
कम्प्युटर मर्मत सेन्टर खोलेर बस्नुभएको चाहिँ एकजना रोकाए, सुरेन्द्र रोकाएजीले चाहिँ टेन्डर हाल्नुभयो। टेन्डर हालिसकेपछि उहाँले चाहिँ खरिद गर्नुभयो, खरिद गरेर सबै फिट गर्नुभयो। तर यो स्मार्ट बोर्ड भनेर मैले प्रपोजलमा राखेँ होइन, माग गरेँ, एस्टिमेटमा राखियो, तर स्मार्ट बोर्ड नभएर यो पछि ल्याएर हाम्रै विद्यालयतर्फबाट यसलाई मर्मत गरौँ भनेर चाहिँ प्राविधिक बोलाउँदा यो स्मार्ट बोर्ड रहेनछ, इन्ट्याक्टिभ बोर्ड रहेछ।